काठमाडौं महानगर क्षेत्रभित्रको कुनै पनि सार्वजनिक क्षेत्रमा र धुम्रपान गरिएको पाइएमा चाहिँ प्रत्येकचोटि 500 र दोहोऱ्याएको खण्डमा डबल हुने गरी चाहिँ 500 जरिवाना चाहिँ गर्ने निर्णय भइआएको छ। सुरुमा हामी सम्झाउने बुझाउने र नमानेको खण्डमा उहाँलाई काउन्सिलिङको रूपमा हाम्रो कानुनी व्यवस्था महानगर प्रहरी बलको ऐन अनुसार उहाँलाई कार्यालयमा उपस्थित गराएर काउन्सिलिङ गर्ने, उहाँहरूलाई प्रमाणहरू राख्ने र दोहोऱ्याएको खण्डमा प्रत्येक पटक चाहिँ डबल हुने गरी जरिवाना गर्ने भन्ने निर्णय भए आयो भने चाहिँ हामीले गर्दैछौँ। काठमाडौं महानगरपालिकाको चाहिँ गत नगरसभाबाट गएको चाहिँ श्रावण 32 गते सम्पन्न भएको नगरसभाबाट चाहिँ केही महत्त्वपूर्ण आर्थिक चाहिँ ऐनहरू पास भएको छ। त्यसमा चाहिँ राजस्व सङ्केत नम्बर 14312 अन्तर्गत प्रशासनिक दण्ड जरिवाना र जफत शीर्षकमा चाहिँ केही जरिवानाका चाहिँ महलहरू पास भएको छन् र विशेष गरी काठमाडौं महानगर क्षेत्रभित्र अनाधिकृत तरिकाले भन्नुपर्छ र मान्छेहरूलाई अरूलाई असर पर्ने गरी विभिन्न सार्वजनिक स्थानमा चाहिँ धुम्रपान प्रयोग भएको र हामीलाई चाहिँ यस्तो नगर्न चाहिँ भनेर विभिन्न किसिमका गुनासाहरू हामीमा प्राप्त भएको, काठमाडौं महानगरपालिकाको कल सेन्टरमा प्राप्त भएको र त्यसै सन्दर्भमा महानगरको गत नगरसभामा चाहिँ यो कुरा उठिसकेपछि नगरसभाबाट पास भएर चाहिँ हामीलाई यो ऐन आर्थिक ऐन प्राप्त भएको छ र आर्थिक ऐन अन्तर्गत कुनै पनि सार्वजनिक स्थानमा काठमाडौं महानगर क्षेत्रभित्रको कुनै पनि सार्वजनिक क्षेत्रमा, सार्वजनिक क्षेत्र भन्नाले सडकदेखि लिएर हरेक सार्वजनिक मान्छे जहाँ मान्छे सार्वजनिक रूपमा उपस्थित हुन्छन्, निजी प्रपर्टी बाहेकको निजी सम्पत्ति भन्दा बाहिरको सबै सम्पत्तिहरू चाहिँ सार्वजनिक नै हुन्छन्। ती सार्वजनिक स्थान चाहिँ धुम्रपान निषेध गरिएको छ र धुम्रपान गरिएको पाइएमा चाहिँ प्रत्येकचोटि 500 र दोहोऱ्याएको खण्डमा डबल हुने गरी चाहिँ 500 जरिवाना चाहिँ गर्ने निर्णय भइआएको छ। त्यसै अनुसार हामीले काठमाडौं महानगर क्षेत्रभित्र व्यापक रूपमा यसलाई प्रचार प्रसार गर्नेछौँ। आज यो हाम्रो श्रावणको 9 गते भएको छ र आज 9 गतेदेखि यो श्रावण महिनाभरि हामी प्रचार प्रसारको रूपमा विभिन्न माध्यमबाट हाम्रो प्रहरीले माइकिङ गर्ने, सम्झाउने, बुझाउने लगायतको चाहिँ कार्यहरू गर्नेछ र भदौ 1 गतेबाट हामी जरिवानामा जानेछौँ। सुरुमा हामी सम्झाउने, बुझाउने र नमानेको खण्डमा उहाँलाई काउन्सिलिङको रूपमा हाम्रो कानुनी व्यवस्था महानगर प्रहरी बलको ऐन अनुसार उहाँलाई कार्यालयमा उपस्थित गराएर काउन्सिलिङ गर्ने, उहाँहरूलाई प्रमाणहरू राख्ने र दोहोऱ्याएको खण्डमा प्रत्येक पटक चाहिँ डबल हुने गरी जरिवाना गर्ने भन्ने निर्णय भए आयो भने चाहिँ हामीले गर्दैछौँ। एउटा कुरा यो। दोस्रो कुरा, हामीले चाहिँ विभिन्न सार्वजनिक स्थानमा अथवा तोकिएको स्थान बाहेकको सम्पूर्ण ठाउँले चाहिँ पार्किङ निषेधित एरिया हो। त्यो पार्किङ निषेधित एरियामा 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारी साधनलाई हामीले चाहिँ 1000 जरिवाना गर्ने र 4 पाङ्ग्रे सवारी साधन, साना 4 पाङ्ग्रे सवारी साधनको हकमा यसलाई चाहिँ 2500 र मझौला मिनी ट्रक, मिनी बस लगायतका सवारी साधनहरूलाई 3500 र त्योभन्दा ठुला सवारी साधनहरूलाई 5000 दरले जरिवाना गर्ने भन्ने निर्णय भइआएको छ। त्यसै अनुसार नै हामी यो अनाधिकृत तरिकाले पार्किङ गरेका सवारी साधनहरूलाई चाहिँ तोकिएको स्थानमा बाहेक अन्य स्थानमा पार्किङ नगर्नलाई अनुरोध गरिएको छ र यसलाई चाहिँ सम्पूर्ण नागरिकहरूले चाहिँ यसलाई सार्वजनिक सम्पत्तिको प्रयोग र दुरुपयोगको कुरा बुझेर चाहिँ पार्किङ नगरिदिनु हुनुको लागि हामी अनुरोध गर्दछौँ। के भनेको छौँ भनेदेखि तपाईँको न्यु रोडको त्यहाँ उठेको कुरा भनेको त्यो पाएको एरियाको विषय हो, तपाईँलाई पनि थाहा छ, अन्त खासै उठेको होइन। त्यो स्थानमा पनि हामीले त्यहाँ कुरा उठिसकेपछि हामीले उहाँहरूसँग छलफल गरेको थियौँ र पिक एन्ड ड्रपको रूपमा, पिक एन्ड ड्रपको रूपमा केही मिनट, 2-4 मिनट चाहिँ पिक एन्ड ड्रपको रूपमा पार्किङको रूपमा प्रयोग नगरिकन पिक एन्ड ड्रपको रूपमा मात्रै प्रयोग गर्नको लागि 1-2 मिनट, 2-4 मिनट त्यहाँ चाहिँ होल्ड हुँदाखेरिको अवस्थामा जस्तै 4 पाङ्ग्रे सवारी साधनको हकमा स्टेरिङमा मान्छे भइरहेको र पिक एन्ड ड्रप 2-4 मिनट चाहिँ होल्डको लागि मात्रै हामीले उहाँहरूसँग कुरा गरेको छौँ। उहाँहरू त्यसमा सन्तुष्ट नै हुनुहुन्छ र अन्य ठाउँमा त्यही नै हो। हामीले जुनसुकै स्थानमा पनि पिक एन्ड ड्रपको रूपमा चाहिँ हामीले दिन्छौँ। जस्तै तपाईँले सार्वजनिक यातायात भन्नुहोस्, ट्याक्सीहरूकै कुरा गर्दाखेरि पनि पिक एन्ड ड्रप दिएको छ। त्यो स्थानमा पिक एन्ड ड्रप जब गाडी सवारी साधन प्रवेश हुन्छ भनेदेखि पिक एन्ड ड्रपको व्यवस्था हुनुपर्छ नै, तर पार्किङको रूपमा चाहिँ हामी दिँदैनौँ। पार्किङको रूपमा महानगर क्षेत्रभित्रको सम्पूर्ण चाहिँ यो कालो पत्रमा पार्किङ निषेध गरिएको छ। यसलाई यही अनुसार बुझ्नुपर्नेछ, यही अनुसार प्रयोग गर्नुपर्नेछ भन्ने महानगरको नीति रहेको छ, त्यही अनुसार हामी कार्यरत छौँ। हामीले त्यसको लागि चाहिँ हाम्रो महानगर क्षेत्रभित्र हाम्रो प्रहरीहरू परिचालित छन्। बिहानदेखि नै राति झन्डै 10 बजीसम्म, रातिको 10 बजीसम्म हाम्रो प्रहरीहरू परिचालित छन्। त्यो प्रहरी परिचालित भएर उहाँलाई निगरानी गर्नेछ र त्यो उहाँले चाहिँ पिक एन्ड ड्रप भन्दा बाहिर गएर उहाँले पार्किङको रूपमा गर्नुभयो भने अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ हाम्रो प्रहरीले चाहिँ त्यो चाहिँ हुइलक गरेको छ र उहाँलाई जरिवाना गरेको, त्यही तत् स्थानमै जरिवाना गरेको अवस्था छ, त्यही अनुसार चलिरहेको छ। यस्तो बिक्री वितरणको लागि चाहिँ नेपाल सरकारबाट कर तिरिसकेको अवस्थामा चाहिँ केही मापदण्डहरू तोकिएको छ। जस्तै सार्वजनिक स्थानको भन्नाले जस्तै स्कुल, कलेज, हस्पिटल, घाट, पार्क, मन्दिर, मठ मन्दिर लगायतको क्षेत्रबाट 100 मिटर पर मात्रै उहाँले बेचबिखन गर्न पाउनुहुनेछ। महानगरले चाहिँ सबै स्थानमा चाहिँ बेचबिखनको लागि समेत रोक्न खोजेको अवस्था, तर अदालतबाट 100 मिटरको दूरी भनेर आइसकेपछि र कानुनी व्यवस्था पनि त्यही भएअनुसार 100 मिटरको दूरीमा उहाँले बेच्न सक्नुहुनेछ। तर प्रयोग उहाँले सार्वजनिक स्थानमा चाहिँ कुनै पनि सुर्तीजन्य पदार्थहरू प्रयोग गर्न पाउनुहुने छैन। उहाँलाई चाहिँ हामीले व्यापक रूपमा प्रचार प्रसार गर्छौँ। तपाईँहरूको लोकप्रिय मिडियाहरूबाट पनि यसबाट प्रचार प्रसार गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु र यो श्रावण महिनाभरि हामी प्रचार प्रसारको रूपमा सम्झाउने बुझाउने तत्त स्थानमै सम्झाउने बुझाउने काम गर्नेछौँ र भदौ 1 गतेबाट हामी कारवाहीको दायरामा ल्याउनेछौँ। त्यस कारणले गर्दा आफ्नो प्रयोगले गर्दाखेरि अरूलाई असर पर्ने कुराहरू प्रयोग नगर्नलाई सबैले प्रोत्साहन गर्नुपर्दछ, किनभने यो राम्रो चिज पनि होइन। कसैले प्रयोग गर्न चाहन्छन् भने पनि चाहिँ अब होटल रेस्टुरेन्ट पनि एक किसिम सार्वजनिक एक्सेस भएको ठाउँ उहाँले चाहिँ के गर्नु पर्यो, स्मोकिङ जोन छुट्याएर र कसैलाई पनि असर नपर्ने गरी उहाँले इन हाउसभित्र गर्ने कुरा अर्कै रह्यो। तर सार्वजनिक स्थानमा सडक, पेटी, सार्वजनिक स्थान कुनै पनि ठाउँमा चाहिँ अब महानगर क्षेत्रभित्र चाहिँ धुम्रपान नगर्ने र धुम्रपान गरेको खण्डमा त्यो चाहिँ जरिवाना गर्ने भनेर चाहिँ आर्थिक ऐनमा आइसकेपछि त्यही अनुसार नै हुन्छ। अनि यस्तो जटिलताको कुरा गर्नुहुन्छ भने यो त आफै नागरिक पनि सचेत हुने विषय हो र सार्वजनिक स्थानमा चाहिँ आफूले प्रयोग गरेको चाहिँ धुम्रपानले अरूलाई असर पर्ने गरी त्यो गर्नु हुँदैन। र केही समय त लाग्ला, केही मान्छेहरूले बुझ्नलाई समय लाग्ला, तर त सबैले बुझेको छन्, सबै नागरिकले पनि भनिदिनु पर्यो। सबै ठाउँमा चाहिँ सबै सम्बन्धित निकायहरूले पनि यसमा सहयोगको आवश्यकता छ। म यस तपाईँहरूको चाहिँ यो मिडिया मार्फत अन्य सुरक्षा निकायहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो महानगर भनेको सबैको साझा हो, यो क्यापिटल सिटी हो। यस चाहिँ क्षेत्रभित्र चाहिँ सार्वजनिक रूपमा यो धुम्रपान प्रयोग नगर्नको लागि सबैको सहयोग, सबै नागरिकको, सबै तह तबकाको नागरिकको पनि उत्तिकै जिम्मेवारी छ। त्यसमा सहयोग सूचना दिने, उहाँहरूले पनि सम्झाउने बुझाउने कार्यको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। अब यसमा चाहिँ विशेष गरी चाहिँ महानगर क्षेत्रभित्र अब यसलाई कानुन गर्ने निकायको रूपमा चाहिँ महानगर प्रहरी नै हो। महानगरको महानगर प्रहरीले चाहिँ आफ्नो क्षेत्राधिकारभित्र यो लागू गर्नेछ र यो सुरुमा चाहिँ हामी प्रचार प्रसारको रूपमा माइकिङ गर्ने लगायत व्यापक रूपमा चाहिँ हामी चाहिँ जनसमक्ष ल्याउनेछौँ र प्रचार प्रसारपछि झन्डै झन्डै हामीसँग 20-21 दिन अझै बाँकी छ। 20-21 दिनको अवधिभरि हामी चाहिँ सम्झाउने बुझाउने काम गर्नेछौँ र भदौ 1 गतेबाट कडाइका साथ लागू गर्नेछौँ। तत्त स्थानमा हामी जरिवाना गर्नेछौँ र उहाँलाई दोहोऱ्याएको अवस्थामा हामीले उहाँको प्रमाणहरू राख्नेछौँ। उहाँहरूका सबै प्रमाणहरू राखेर चाहिँ दोहोऱ्याएको अवस्थामा पुनः यो कार्यालयमा हाम्रो प्रहरी अनुसार कार्यालयमा उपस्थित गराएर उहाँलाई काउन्सिलिङ गर्ने समेत हामी गर्नेछौँ। त्यस कारण आफ्नो समयको सदुपयोगलाई बुझेर उहाँले सार्वजनिक स्थानमा चाहिँ जस जसले चाहिँ धुम्रपान गर्नुहुन्छ सार्वजनिक स्थानमा प्रयोग नगर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। अब हामी चाहिँ जहाँ हामीले भेट्छौँ, महानगर प्रहरीले भेट्छ, तत् स्थानमा चाहिँ हामीले प्रमाणको रूपमा लिएर हामी फोटो भिडियो मार्फत हामी प्रमाणको रूपमा राख्नेछौँ र तत् स्थानमा नै कारवाही गर्नेछौँ। हामीलाई 500 रुपियाँ भनिएको छ र अब 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँको चुरोटले खाएर 500 रुपियाँ तिर्नु पर्दाखेरि यो पनि यो जरिवाना त जरिवाना गरे जस्तो लाग्छ, तर त्यसले उहाँको स्वास्थ्यलाई स्वयं फाइदा पुग्नेछ। त्यस कारणले गर्दाखेरि स्वास्थ्यभन्दा ठुलो कुरो केही पनि भएन। त्यस कारणले यो आफूले प्रयोग गरेको चिजले अरूलाई चाहिँ असर नपरोस् भन्नका लागि चाहिँ सार्वजनिक स्थानमा निषेध गरेको कुरो गएको नगरसभाले पास गरेको छ। यो कडाइका साथ लागू गर्नेछ।